नमस्ते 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 अनि हार्दिक स्वागत छ सम्पूर्ण आदरणीय दर्शकबिनहरूलाई यस प्रेम केसी अफिसियल युट्युब च्यानलमा। दर्शकबिन, आज हामी तिते बनाएर खाँदैछौँ। तिते के हो र तिते कसरी बनाउन सकिन्छ भन्ने कुरा आजको भिडियोमा तपाईहरूलाई देखाउन गइरहेका छौँ। दर्शकबिन, कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला अनि यदि तपाईहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। आदरणीय दर्शकबिनहरू, आज हामीले तिते बनाउनका लागि गाउँबाट लोकल कुखुरा ल्याएर काटिसकेका छौँ। तिते बनाउनका लागि सर्वप्रथम हामीले काटेको कुखुरालाई मजाले आगोमा पोल्ने गर्दछौँ। यसरी पोलिसकेपछि यसका पुत्ला अथवा प्वाखहरू डढेर कालो भएको हुन्छ। उक्त त्यो कालो भागलाई चाहिँ, चिजलाई चाहिँ हामी यसरी झार्ने गर्दछौँ। भालेको प्वाख अर्थात् भुत्ला जलेर नसकिन्जेलसम्म हामी यसरी नै भालेलाई आगोमा जलाउँदै उक्त जलेर कालो भएको भागलाई एउटा ठाउँमा मजाले झारेर सङ्कलन गर्ने गर्दछौँ। दर्शकबिन, तपाईहरू मजाले देख्न सक्नुहुन्छ, पहिले हामी आगोमा भालेलाई पोलिरहेका छौँ। त्यसपछि पोलिसकेपछि उक्त कालो भागलाई एउटा ठाउँमा ल्याएर मजाले सङ्कलन गरिरहेका छौँ। जलेको भागलाई यसरी मजाले झारिरहेका छौँ। दर्शकबिनहरू, भालेका प्वाख अर्थात् भुत्ला डढाएर हामी लगभग लगभग सिद्ध्याइसकेका छौँ। सिद्ध्याएर हामी अब सबै उक्त कालो भागलाई चाहिँ झारेर सङ्कलन गर्दैछौँ। दर्शकबिनहरू, तपाईहरूले सिकिरहनु भएको छ नि, सिकिरहनु भएको छ भने हेरिराख्नु है। यसरी मजाले डढाएर डढेको जुन कालो भाग हुन्छ नि, त्यसलाई हामी यसरी सङ्कलन गर्छौँ। सङ्कलन भएको यो कालो धुलोलाई हामी हातले मजाले मिसेर के त धुलो बनाउने गर्दछौँ। यसलाई हामी मजाले केलाउने पनि गर्दछौँ है। अब भालेको भुत्ला डढेर लगभग हामीले सिद्ध्याइसकेका छौँ र उक्त अब अन्तिम अन्तिम चरणमा आइसक्यो है। भालेलाई तयारी गर्नको निमित्त भालेको भुत्ला लगभग अब डढेर सिद्धि सिद्धिसकेको छ। भालेबाट निस्केको जुन त्यो प्वाख जलेर कालो धुलो छ, त्यसलाई हामीले अब मजाले केलाइ पनि सकेका छौँ है। केलाउँदैछौँ र लगभग हामीले अब यसलाई केलाइ पनि सकेका छौँ हैन। ल यसरी मजाले मिसेर धुलो पनि बनाइरहेका छौँ। यसमा हल्का पुत्लाहरू छ भने तिनीहरूलाई चाहिँ टिपेर यसरी फाल्नुपर्ने हुन्छ। यति भइसकेपछि आदरणीय दर्शकबिनहरू, अब हामीले तितेका लागि चाहिने मासु तयारी गर्नतर्फ लागेका छौँ। सर्वप्रथम हामी कुखुराको टाउकोलाई मसिनो धुलो बनाएर काट्दैछौँ। हामीले तिते बनाउँदा चाहिँ मासुलाई चाहिँ एकदम सानो मसिनो बनाएर काट्नुपर्छ है। हामी दर्शकबिनहरू, आज बाहिर पानी पनि परिरहेको छ र हामी आज लोकल कुखुरा काटेर तिते बनाउँदैछौँ। सायद आज धेरै मिठो तरिकाले खान्छौँ होला, मौसमले पनि साथ दिएको छ है। तितेका लागि चाहिने अरू केही मासु पनि राखेर हामी उक्त मासुलाई मसिनो बनाएर काट्दैछौँ। मासुलाई एकदम मसिनो बनाएर काट्नुपर्छ ल। भिडियो हेरेर तपाईहरूले तिते बनाउने तरिका सिकिरहनु भएको छ नि, छ भने कृपया कमेन्ट पनि गर्नु है। साथीहरू, हामी यसरी अब लगभग लगभग तितेको लागि चाहिने मासु काटिसकेका छौँ र उक्त मासु काटिसकेपछि ऊ मासुलाई एकदम मसिनो बनाउने तर्खरमा छौँ। मासु काटिसकेपछि साथीहरू, उक्त मासुलाई हामी अब एउटा भाँडोमा राख्दछौँ। मजाले एउटा भाँडोमा सङ्कलन गऱ्यौँ।
आदरणीय दर्शकबिनहरू, हामीले तितेका लागि चाहिने अरू मसला पनि तयार बनाइसकेका छौँ। त्यसपछि हामी हल्का पानी राखेर अब मासुलाई यसरी मोल्ने गर्दछौँ। सर्वप्रथम त उक्त मासुमा हामी अदुवा, लसुन, जिरा पिसेर बनाएको तोलालाई हामी यसरी मासुमा मल्ने गर्दछौँ। तितेको लागि अगाडि सङ्कलन गरेको जलेको प्वाखलाई हामी फेरि मजाले मासुमा यसरी मिसाउने गर्दछौँ। मासुमा चाहिँ यो मजाले मलिने गरी हातले राम्रोसँग मोल्नुपर्छ है साथीहरू। अब दर्शकबिनहरू हल्का बेसार राख्दछौँ। त्यसपछि हामी स्वाद अनुसारको यसमा नुन पनि राख्नु पर्दछ। दर्शकबिनहरू हल्का स्वाद अनुसारको नुन राखौँ। त्यसपछि उक्त बेसार र नुनलाई मजाले फेरि यसरी मिक्स गर्नुपर्दछ हातले। मजाले नुन र बेसार सबै ठाउँ मिक्स हुने गरी मिक्स गरौँ है। भइसकेपछि उक्त मासुलाई चाहिँ अब एउटा भाँडामा मजाले केही समय छोपिदिनु पर्दछ है। अब हामीले तेललाई राम्रोसँग तताएर प्याज रातो हुने गरी भुटिसकेपछि उक्त ढाकेर राखेको मासुलाई हामी यसरी कराईमा राख्नु पर्दछ र मजाले भुट्नु पर्दछ है। मजाले रातो हुने गरी भुटौँ। आहा, तिते भुट्दा भुट्दै कति राम्रो बास्ना आएको। अब हामी तितेमा राख्ने हल्का खुर्सानी पनि मजाले काटौँ ल। यसरी खुर्सानी काट्यौँ हामीले। त्यसपछि तितेमा राख्नका लागि साथीहरू हामीले चाउललाई चाहिँ यसरी भिजाउनु पर्दछ है केही समय चाहिँ। दर्शकबिन, अब अगाडि काटेको खुर्सानीलाई मजाले तितेमा राखौँ ल। तितेमा राखिसकेपछि एकचोटि एक दुईचोटि मजाले चलाइदिउँ। मासु भुटिसकेपछि हामी अब यसरी भिजाएको चामललाई मजाले मासुमा राखौँ है। यसरी चामललाई चाहिँ मजाले मासुमा राखौँ। मासुमा राखिसकेपछि हामी अब उक्त चामललाई मजाले चलाउनु पर्दछ। एकचोटि अब यसलाई मजाले मासुसँग चामललाई मिक्स गरौँ। अब हल्का पानी राखेर चामललाई पाक्न दिउँ। एकछिन केही समय चामललाई मजाले पाक्न दिउँ है। यति भइसकेपछि अब हाम्रो यहाँ तिते तयार भइसक्यो। कस्तो लाग्यो त?